ऐतिहासिक मदन मेला 2083लाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति यो हाम्रा पुर्खाहरूले, अग्रजहरूले 2015 साल पूर्व नै नेपाल सरकारबाट मदन शमशेर र जगदम्बा रानीले यो संस्था स्थापना गरेर यसलाई व्यवस्थापन गर्नका निम्ति रु 40,000 रुपैयाँ नगद दिएर यो आठसाईमा केही गर्ने भनेर चाहिँ त्यो बेलाको बिन्ती भएको थियो। जुन बेलाको 40,000 रुपियाँ ल्याएर यहाँ जगदम्बा दातव्य औषधालयको स्थापना भयो। मदनधारा खानेपानीको उद्घाटन भयो। अघि हाम्रो स्वागत मन्तव्यमा भन्नुभएको मुना बहिनीले जस्तै उकाली ओह्रालीमा भारी बिसाउनका निम्ति रानी चौतारा बनाउने काम भयो र त्यो काम गरिसकेपछि बचत भएको पैसाले यी संस्था सञ्चालन गर्नका निम्ति गछियामा जग्गा किनेर त्यसलाई व्यवस्थापन गर्ने काम सुरु भयो। जुन बेला हामीसँग यहाँ स्वास्थ्य चौकीहरू थिएनन्, हामी घरेलु उपचार गर्थ्यौँ, त्यतिखेर जगदम्बा औषधालयको स्थापना भएर यहाँका नागरिकहरूलाई स्वास्थ्य सम्बन्धीको सेवा सुरु भयो। यो आठसाईको पहिलो आयोजना भने पनि हुन्छ। 2015 साल जेठ 1 गते स्वर्गीय कनकमणि दीक्षितले मदनधारा उद्घाटन गरेर त्यो बेला भारतबाट सिमेन्ट र जीआई पाइप ल्याएर योजना सञ्चालन गरेर त्यसलाई व्यवस्थापन गर्ने काम भयो। त्यसैको जगमा रहेर हिजो 2052 सालभन्दा अगाडि तिनै स्रोत त्यही जगदम्बा दातव्य औषधालयको जग्गाबाट गछियामा रहेको जग्गा, मदनधारा समितिको जग्गा र लिम्बुनी पुल जो आठसाई त्रिवेणी गाउँपालिकाको नजिकमा पर्छ, ती जग्गाको आम्दानीबाट मदन मेला सञ्चालन हुने गरेको थियो। हुँदै जाँदा आज ती जग्गाहरूको आम्दानी ठप्प भएको छ। संरक्षकहरूले ती जग्गाहरूलाई व्यवस्थापन गर्न सक्नु भएको छैन। आज औषधालयको अवस्था गम्भीर भएको छ। त्यो जीर्ण अवस्थामा भवन छ। हामीले औषधि व्यवस्थापन गर्न सकेको छैन। म संरक्षकहरूसँग यहाँबाट अनुरोध गर्छु, हामीले पटक पटक मिटिङ बैठकमा उहाँहरूलाई भनेका छौँ, यो जगदम्बा र मदनधारा समिति अनि अतिथि भवन जसको नाममा कुनै पनि स्रोत छैन, यहाँ हामीसँग आठसाईमा भएको एउटा जीर्ण भएको भवन मात्रै हो र मदनधारा र जगदम्बा दुईटै संस्थालाई एउटै बनाएर त्यहाँ भएको आम्दानीलाई उत्पादनमा जोडेर व्यवस्थापन गरेर हामीले यहाँको औषधालयलाई व्यवस्थित गर्ने, मदन मेलालाई व्यवस्थित गर्ने र स्थानीय सरकारसँग कोर्डिनेसन गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले पटक पटक संरक्षकहरूसँग राखेका छौँ। आज संरक्षकका प्रतिनिधि र उत्तराधिकारी हुनुहुन्छ, उहाँहरूलाई मिटिङ बैठकमा राख्दा पनि आज त्यसको समस्याको समाधान हुन सकेको छैन। अविलम्ब हामीले त्यो समस्याको समाधान गरेर स्थानीय सरकारसँग कोर्डिनेसन गरेर यो ऐतिहासिक मदन मेलालाई हामीले व्यवस्थित गर्नुपर्छ। 2054 सालदेखि 2064 सालसम्म मदन मेला स्थगन हुन गयो। त्यतिखेर सशस्त्र द्वन्द्व थियो, युद्ध थियो। जुन बेला चाहिँ यहाँका आठसाईवासीहरूको यो गहना स्थगन भएपछि यसलाई स्थगन गरेर जानु हुँदैन। यो विभिन्न जात जातिको पहिचान झल्काउने, आफ्ना प्रतिभाहरूलाई प्रस्तुत गरेर सामाजिक सञ्जाल मार्फत नेटवर्क बनाउने भन्ने उद्देश्यका साथ फेरि 65 सालदेखि हामीले निरन्तर मदन मेलालाई अगाडि बढाइरहेका छौँ। म अहिले पनि आर्थिक सहयोग गरेर यो मदन मेला सञ्चालन गर्नलाई आठसाई गाउँपालिकाका स्थानीय सरकार र गाउँपालिका अध्यक्षज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनकि यो मेला हामीले फेरि पुनः जीवन्त लाउनु पर्ने हुन्छ। हामी पुस्ता रहे नरहे पनि मदन मेला जीवन्त रहन्छ। आठसाईवासीको एउटा भेटघाटको माध्यम, हामीसँग भएका सांस्कृतिक पहिचान र हाम्रा झाँकीहरू प्रस्तुत गरेर राष्ट्रिय अन्तर्राष्ट्रियसम्म हाम्रा लुकेका प्रतिभाहरूलाई त्यहाँ पुर्याउने हाम्रो दायित्व र जिम्मेवारी भएको हुँदा आज आठसाईवासीहरूले आम रूपमा सबैसँग एकजुट भएर यो मेलालाई व्यवस्थापन गर्ने क्रममा तपाईँ हामी जुटेर स्थानीय सरकारसँग पनि कोर्डिनेसन गरेर अगाडि बढाउने कुराको दायित्व र जिम्मेवारी तपाईँ हामीसँग भएको हुँदाखेरि त्यही कुरालाई जोड दिँदै आज फेरि पनि खानेपानीको समस्या छ। त्यो बेला भएको खानेपानीका मुहानका स्रोतहरू आज जीर्ण भएका छन्, सुकेका छन्, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्नेछ। ती व्यवस्थापन गर्ने क्रममा पनि आज त्यही उत्पादनमा जोडिएको कुनै पनि पहाडको जग्गा र तराईका जग्गाहरूबाट आम्दानी नआएको हुँदा तिनीहरूलाई व्यवस्थापन गर्न सकिएको छैन। त्यो कुराहरूलाई जोडदारका रूपमा तपाईँ हामीले र सम्बन्धित त्यो भूगोलमा त्यो गाउँपालिका नगरपालिकामा भएका जग्गाहरूलाई हामीले उत्पादनको स्रोतमा जोडेर यो आठसाई सङ्क्रान्ति बजारमा भएका यी संस्थाहरूलाई जीवन्तता दिनु तपाईँ हाम्रो दायित्व र कर्तव्य हुन आउँछ। यही कुरा म यहाँहरूसँग राख्दै यो ऐतिहासिक मदन मेला 2083 मा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विभिन्न क्षेत्रबाट पाल्नुहुने खेलाडी मित्रहरू र खेल प्रेमी, मेला प्रेमी सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै मदन मेला सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।